सबैलाई नमस्कार है। आज डाक्टर निकोलस भुसालको बारेमा कुरा गरौँ। एउटा मानिस विगत 10-11 दिनदेखि अनसनमा छ र उसले राखेका मागहरू सारा नेपालीको मागहरू हुन्। यस्तो हुँदै गर्दाखेरि उसलाई कतिले साथ दिए, साथ दिएनन्, जसले उसलाई उस्काए उनीहरू पनि अहिले साथ नभएको देखिरहेको छु। आज ऊ अस्पतालको बेडमा छ, जीवन र मरणको दोसाँधमा छ। पहिलेको सरकारले त सुनेन सुनेन, अहिलेको सरकारले पनि सुन्दो रहेनछ, वार्तामा बोलाउँदो रहेनछ। खासमा सरकार आफै पनि जानुपर्ने हो है। उहाँले राखेका मागहरू कतिका जायज छन्, कतिका जायज छैनन् होला, किनकि अब देश चुनावमा होमिँदै गर्दाखेरि उहाँले चुनावै हुन दिन, प्रत्यक्ष कार्यकारी ल्याउँछु, यस्ता यस्ती मागहरू राख्नु चाहिँ एकदमै गलत छ निकोलस भुसालजी है। देश चुनावैबाट चाहिँ एकदमै वैधानिकता प्राप्त गरेर देश अगाडि बढ्ने हो। हजुरले पनि त्यो कुरामा साथ दिनुपर्छ। तर उहाँले राखेका मागहरूको लागि अब मानिस मर्नै गर्दा लाग्दैन। अब मानिस आज केही भयो, तलमाथि केही भयो यदि डाक्टर निकोलस भुसाललाई भने भोलि यिनै मानिसलाई यो मान्छे त यस्तो हो उस्तो भनेर यिनै मानिस तारिफ गर्न आउँछन् क्या। त्यो दिन आउन नदिन। डाक्टर निकोलस भुसाल सरकारसँग वार्तामा जानुहोस्। उहाँ पनि आफ्नो मै हुँ त भन्नुहुन्न होला नि त, उहाँले पनि आफ्नो कति मागहरू उहाँले बुझाउन सक्नुपर्छ होइन। संसद पुनर्स्थापना त हुनु हुँदैन, त्यो सबैलाई थाहा छ नि। अब चुनावमा जाँदैछ भनेपछि चुनाव बिथोल्ने काम पनि नगरौँ भनेर उहाँले सम्झाउनु पऱ्यो, किनकि उहाँ डक्टर हो, आफ्नो जीवनको 18-20 वर्ष उहाँले आफ्नो अध्ययनमा खर्च गर्नुभएको छ। त्यो भनेपछि केही न केही नबुझिकन मान्छे त्यो लेभलमा पुग्दैन है। त्यसैले उहाँले पनि बुझ्नुहुन्छ, बुझाउन सक्नु पऱ्यो। हामीले बुझाउन नसकेका हौँ कि, तर यसो भन्दै गर्दाखेरि उहाँलाई अस्पतालमै मर्न छोडिदिने होइन, मान्छेलाई मान्छेको जसरी गन्न नसक्ने त्यो नगरौँ। उहाँ पनि मान्छे हो, देशको अब होइन गरिमामय पद डक्टर जस्तो भएको मानिस हो क्या। आफ्नो जीवनको 60, उहाँ जति बाँच्नुभयो 30 हुनुभयो होला, आफ्नो जीवनको 60-70% उहाँले पढाइमा मात्र खर्च गर्नुभएको छ। उहाँ नबुझ्ने व्यक्ति होइन होला, उहाँले हामीले बुझाउन सकेनौँ कि के भयो है। यो कुरा सबैले पहल गर्नु जरुरी छ। सरकार वार्तामा जाओस्, उहाँले भनेका मागहरू पुरा हुन् नहुन् त्यो कुरामा म गर्न चाहन्न। उहाँको पोलिटिकल आइडियोलोजी के हो, उहाँको के हो त्यो मलाई थाहा छैन, त्यो कुरामा म जाँदिनँ। तर एउटा मानिसलाई यसरी नै मर्न चाहिँ छोड्न हुनुहुँदैन, जुनसुकै सरकार भए पनि है। हस्, जय नेपाल। हजुरलाई के लाग्छ कमेन्टमा गर्नुहोला।